नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीद्वारा बस दुर्घटना भएकोमा चिन्ता व्यक्त, ज्यान गुमाएका परिवार तथा भारतका प्रधानमन्त्री मोदीलाई समवेदना प्रकट। गृहमन्त्री लेखक र भारतीय राज्यमन्त्री खडसेबीच भेटवार्ता, छिटो उद्धार गरी नागरिकको ज्यान बचाउन सफल भएको भन्दै राज्यमन्त्रीद्वारा धन्यवाद व्यक्त। जसपा नेपालको 4 महिने अभियान आइतबारदेखि सञ्चालन हुँदै पार्टीको आधारभूत संगठन निर्माण अभियान प्रारम्भ हुने। पाकिस्तानको पन्जाबमा प्रहरीको गाडीमा लुटेराको आक्रमण, आक्रमणमा परी 11 सुरक्षाकर्मीको मृत्यु, 7 जना घाइते। र स्पोर्ट्स अवार्डको पिपल्स चोइस मनोनयन सार्वजनिक, 9वटा विधामा अवार्ड प्रदान गरिने खेलकुद पत्रकार मञ्चद्वारा जानकारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय पर्यटक बोकेर पोखराबाट काठमाडौँ आउने क्रममा तनहुँमा दुर्घटना भएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालबाट दुर्घटनाबाट ज्यान गुमाएका भारतीय परिवार तथा प्रधानमन्त्री नरेन्द्र मोदीलाई समवेदना दिनुभएको हो। प्रधानमन्त्री ओलीले भारतीय नागरिकहरूले यात्रा गरिरहेको बस पोखराबाट आउने क्रममा आबु खैरेनीमा दुर्घटना हुँदा 27 जना भारतीय नागरिकको ज्यान गएको घटनाले अत्यन्त दुखी भएकाले समवेदना सन्देशमा लेख्नु भएको छ। उहाँले ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै भारतीय प्रधानमन्त्री मोदीजी लगायत परिवारजनमा समवेदना समेत व्यक्त गर्नुभएको छ। तनहुँको आबु खैरेनी 4 ऐना पहरामा हिजो भएको बस दुर्घटनाका घाइतेसँग गृहमन्त्री रमेश लेखक र भारत सरकारको युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खडेसले भेट गर्नुभएको छ। भारतीय पर्यटक सवार बस मर्स्याङदी नदी किनारमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइतेहरूको महाराजगञ्जस्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बस दुर्घटनामा परी घाइते नागरिकहरूलाई भेट्न नेपाल आउनुभएकी राज्यमन्त्री खडसेसँग गृहमन्त्री लेखकले अस्पतालमा नै बिरामीहरूको अवस्था बुझ्ने क्रममा भेट गर्नुभएको हो। भेटमा उहाँले दुर्घटना लगत्तै नेपाली सेना र नेपाल प्रहरीले चाँडोभन्दा चाँडो उद्धार गरेका कारण थप मानवीय क्षति हुन नपाएको बताउनु भएको थियो। राज्यमन्त्री खडसेले छिटो उद्धार गरेर केही नागरिकहरूको ज्यान बचाउने काम गरेको भन्दै नेपाल सरकार र उद्धार कार्यमा संलग्न सुरक्षाकर्मीलाई धन्यवाद दिनुभएको थियो। बिरामीहरूको उपचार राम्रोसँग भइरहेको र केही घाइते बाहेक अन्यको स्वास्थ्य अवस्थामा राम्रो सुधार आएको गृहमन्त्री लेखकले बताउनुभयो। उहाँले त्यही क्रममा राज्यमन्त्री खडसेसँग पनि भेट भएको र मृतकहरूको शव भारत पठाउने विषयमा पनि छलफल गरिएको जानकारी दिनुभयो।
बस दुर्घटना भएर केही मानिसहरूको मृत्यु भयो। अब हामीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले अत्यन्त मेहनतका साथ धेरै चाँडो काम गरेर केही मानिसहरूलाई बचाउन सकियो। केही मानिसहरूको मृत्यु पनि भएको छ, दुःखद घटना भएको छ। अब उहाँ चाहिँ त घाइतेहरूको यहाँ उपचार भइरहेको छ, अहिले चाहिँ त राम्रैसँग उपचार भइरहेको छ। अब र भारतबाट पनि एकजना मन्त्रीजी, राज्य मन्त्रीजी आउनु भएको छ। उहाँकै निर्वाचन क्षेत्रका मानिसहरू हुनुहुँदो रहेछ, महाराष्ट्रको, अनि आउनु भएको छ।
कुन राज्यको?
उहाँ पनि आफ्नो भेटघाट गरिरहनु भएको छ, हेरिरहनु भएको छ। एकचोटि म पनि हेरेर बिरामीहरूलाई भेटेर आएँ। उहाँहरूको राम्रोसँग उपचार भइरहेको छ। त्यसका
भाद्र 7 गते बिहान 11:30 बजे सडकमा अनियन्त्रित भई मर्स्याङदी नदी किनारामा भारतीय पर्यटक बोकेको बस खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। दुर्घटनाबारे बुझ्न उहाँ प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा आज बिहान काठमाडौँ आइपुग्नु भएको थियो। उहाँ विमानस्थलबाट सिधै अस्पताल जानुभएको थियो।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा सदस्यहरूले सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले आफ्नो उपस्थितिलाई सशक्त बनाउनु पर्नेमा जोड दिनुपर्ने बताएका छन्। हिजो बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्य र पूर्व पदाधिकारीहरूको सरकारमा सशक्त उपस्थिति देखाउन जोड दिएका हुन्। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा समसामयिक विषयमा सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले आफ्नो उपस्थिति सशक्त देखाउने र प्रभावकारी भूमिका निर्वाह गरी जनताको मन जित्ने गरी काम गर्न समेत निर्देशन दिएको प्रवक्ता महतले बताउनु भएको छ। उहाँले गठबन्धनलाई सफल बनाउने नेपाली कांग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विषयमा सदस्यहरू मत जाहेर गरेको बताउनु भएको छ। उहाँले चुनाव अघिको गठबन्धनको बारेमा निर्वाचन ताकको आवश्यकता अनुसार सिद्धान्तमा रहेर गर्ने नगर्ने कुराहरू टुङ्गो लगाउन पर्ने आवाज सदस्यहरूको रहेको बताउनु भएको जानकारी दिनुभएको छ।
त्यस्तै गरेर यो जुन गठबन्धन बनेको छ, यो गठबन्धनलाई छ। त्यस्तै गरेर अहिले जुन प्रस्तावमा आएका विषयवस्तुमा जुन यो गठबन्धनको विषयवस्तु भयो, सरकारमा जानेहरूको जुन प्रधानमन्त्री सांसदहरू कति पदाधि समयसम्म हुने जस्ता विषयवस्तुहरू, यी विषयवस्तुहरू चाहिँ अहिले वास्तवमा समय सान्दर्भिक छैनन् भन्ने विषय पनि त्यहाँ जोरदार ढङ्गबाट उठेको छ। र गठबन्धनको विषय पनि जुन बेला निर्वाचनमा हामी जान्छौँ त्यस बेलामा आवश्यकताको सिद्धान्तमा रहेर गर्ने नगर्ने कुराहरू टुङ्गो लगाउनुपर्छ र मूलभूत रूपमा पार्टी एक्लै जित्ने परिवेश बनाउनु पर्यो, पार्टीमा एकता कायम तलदेखि माथि हुनु पर्यो र त्यसमा सम्पूर्ण पदाधिकारीहरूको पार्टीको ध्यान, नेतृत्व तहको ध्यान त्यसमा केन्द्रित हुनु पर्यो।
वक्ताहरूले समानुपातिकता, समावेशिता, महिला, आदिवासी जनजातिको प्रतिनिधित्वको व्यवस्थाको मूल मर्म बिग्रनु हुँदैन भन्नेमा जोड दिएको पनि बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान उद्घाटन भोलि हुने भएको छ। बागमती प्रदेश अन्तर्गतका सबै जिल्लाहरू र काठमाडौँमा उपलब्ध केन्द्रीय अभियन्ताहरूलाई अभियानको उद्देश्य र लक्ष्यबारे प्रशिक्षण गर्ने गरी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आइतबार अभियानको उद्घाटन गर्ने कार्यक्रम तय भएको बताइएको छ। काठमाडौँको थापागाउँस्थित काठमाडौँ ब्याङ्क्वेटबाट 4 महिने अभियानको उद्घाटन भएसँगै पार्टीको आधारभूत संगठन निर्माण अभियान प्रारम्भ हुने बताइएको छ। सप्तरी, सिराहा, धनुषा, महोत्तरी र सर्लाही जिल्लाका लागि मध्य प्रदेशको जनकपुरमा भदौ 15 गते अभिमुखीकरण कार्यक्रम हुनेछ। रौतहट, बारा, पर्सा र हेटौडा समेतका अभियन्ताका लागि भदौ 16 गते वीरगञ्जमा अभिमुखीकरण कार्यक्रम राखिएको छ। कोशी प्रदेशको विराटनगरमा भदौ 18 गते अभियन्ताहरूको अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। त्यसैगरी लुम्बिनी प्रदेशका लागि भैरहवामा भदौ 23 गते र नेपालगञ्जमा भदौ 24 गते अभिमुखीकरण कार्यक्रम तय गरिएको छ। भैरहवामा नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङका अभियन्ताका लागि र नेपालगञ्जमा बाँके, बर्दिया तथा कर्णाली प्रदेशका अभियन्ताहरूलाई अभिमुखीकरणमा सहभागी गराइनेछ। गण्डकी प्रदेशको पोखरामा तथा सुदूरपश्चिमको धनगढीमा भदौ 25 गते अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सोधपुछ गरेको छ। हिजो सिंहदरबारमा समितिले तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सभापति लामिछानेसँग गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा सोधपुछ गरेको हो। सो सोधपुछका क्रममा सभापति लामिछानेले आफ्नो नाममा कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीबी राईलाई थाहा भएको बताएको सभापति सूर्यबहादुर थापाले बताउनु भएको छ। उहाँले सभापति लामिछानेले आफू प्रबन्ध निर्देशक हुँदा कार्यक्रम सञ्चालन र उत्पादनमा मात्र केन्द्रित भएको र आफूलाई आर्थिक विषयमा जानकारी नरहेको बताएको जानकारी दिनुभएको छ।
हाल प्रतिनिधि सभाका माननीय सदस्य, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ।
जीबी राईसँगको चिनजानका बारेमा, जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग छन् र अहिले झन्डै आधाभन्दा थोरैमा हामी सोधपुछ गरिरहेका छौँ। सोधपुछमा के भइरहेको छ त्यो विषय मैले अहिले तपाईँहरूलाई चाहिँ थप किन भन्दिनँ भने यो सोधपुछ जारी छ। उहाँले आफ्नो विषयहरू चाहे बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सरकार सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ।
उहाँले बैठकमा समितिले गोर्खा मिडिया नेटवर्कका संस्थापक मध्ये एक र पूर्व सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग सोधपुछ गरेको बताउनुभयो। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रवादीले केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउन केन्द्रीय कमिटिको पूर्ण बैठक आइतबार बस्ने भएको छ। पार्टीमा वरिष्ठ उपाध्यक्ष, उपमहासचिव, कोषाध्यक्ष सहित 18 पदाधिकारी रिक्त रहेकाले त्यसलाई पूर्णता दिन बैठक आह्वान गरिएको केन्द्रीय सदस्य सोमप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। नेताहरूको योगदान, कार्यक्षमताका आधारमा पदाधिकारी छनौट गरिने बैठक नयाँ बानेश्वरस्थित अपूर्ण बैंक्वेटमा बस्ने जनाइएको छ। पार्टीमा 344 सदस्यीय केन्द्रीय रहेकामा 251 केन्द्रीय सदस्यको शपथ ग्रहण गर्न बाँकी रहेकाले सो बैठकमा उनीहरूलाई शपथ गराएर जिम्मेवारी तोकिने समेत सदस्य पाण्डेले बताउनु भएको छ। सो बैठकबाट केही नेताहरूको जिम्मेवारी हेरफेर गरिने समेत जनाइएको छ। केन्द्रीय संरचनाहरूको निर्माण र विविध विषयमा छलफल गर्न पार्टीले केन्द्रीय कमिटी सदस्यहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको नेता पाण्डेले जानकारी दिनुभएको छ। पदाधिकारीका आकांक्षी धेरै भएपछि सातै प्रदेशबाट भूगोल, क्षेत्र तथा सन्तुलन मिलाएर केन्द्रीय कमिटिको पूर्ण बैठकले पदाधिकारी चयन गर्ने मापदण्ड बनाउन लागि जनाइएको छ। बैठकले क्लस्टरका आधारमा केन्द्रीय कमिटीमा नेतालाई व्यवस्थापन गर्ने विषयमा छलफल गर्ने भएको छ। पार्टीले युवा, दलित, जनजाति, अल्पसंख्यक, पिछडिएका वर्गलाई पदाधिकारीमा समेट्ने जनाएको छ। केन्द्रीय कमिटीमा अहिले अध्यक्ष, सम्मानित नेता र महासचिव गरी 3 पदाधिकारी रहेका छन्। संसदीय समितिले चाडपर्वमा खाद्यवस्तुको सहज आपूर्ति हुने गरी बजारको अनुगमनको कामलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ।
4।
हिजो सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले सो निर्देशन दिएको हो। बैठकमा चाडपर्वका बेला खाद्य वस्तु सहज र सुपथ मूल्यमा उपलब्ध हुने गरी बजार अनुगमनको कामलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। चिनी, चामल, तेल लगायतका खाद्य वस्तुहरूको कालोबजारी, अस्वाभाविक मूल्य वृद्धि नहुने गरी आवश्यक व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सचेत गराइएको समितिका सभापति अब्दुल खानले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले आवश्यकता अनुसार शपथ मूल्य पसल देशका विभिन्न स्थानमा विस्तार गर्न पनि सरकारलाई निर्देशन दिएको छ। सभापति खानले चिनी लगायतका कुनै पनि खाद्य वस्तुको अभाव हुन नदिने गरी खरिद प्रक्रियालाई प्रभावकारी बनाउन पनि सरकारलाई ध्यानाकर्षण गराएको बताउनु भएको हो।
प्रभावकारी बनाउन तथा सुपथ मूल्य पसलहरूको मुलुकको विभिन्न स्थानमा विस्तार गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने एउटा छ। अर्को 2 नम्बरमा समितिको 2081 9/4 गतेको 18औं बैठकबाट देहाय बमोजिमको निर्देशन मन्त्रालयलाई भएकोमा हालसम्म पनि कार्यान्वयनको अवस्था समितिलाई जानकारी प्राप्त नभएकोले पुनः जानकारीका लागि पत्र लेखी पठाइने भन्ने।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले उपभोक्ताको ज्यानै जाने भएकाले सरकारले खाद्य वस्तुमा हुने मिसावट नियन्त्रणका लागि विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले बजारमा खाद्य वस्तुको अभाव हुन नदिने गरी सरकारले बजारको अनुगमनको काम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले बिचौलियाहरूले बजारको रचगच गर्न नपाउने गरी सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनुभयो।
स्पेसल
उहाँले आम उपभोक्ताको हितसँग सम्बन्धित निकायहरूले पनि बजार अनुगमनको काममा ध्यान दिनुपर्ने बताउनुभयो।
बुझायौँ भनेर दङ्ग नपरिदिनु होला, यहाँहरूले पनि काम गरिदिनु पर्यो अनि हामीहरूले पनि अरूले पनि। त्यसै गरेर मन्त्रालयले पनि यसलाई अलिकति अब यो हामीसँग छैन, स्रोत साधन छैन, जनशक्ति पुग्दैन भन्ने कुरा सधैँ नभनौँ, त्यो त त्यही नै त छ। अनि पुग्दैन भने कहाँ भन्यो भने यताले बढाउने हो, त्यतातिर चाहिँ बहस गरौँ। र अर्को एउटा चाहिँ म उपभोक्ता हित संरक्षण हित यो समितिका साथीहरूलाई मेरो एउटा अनुरोध चाहिँ, हाम्रो चलन कस्तो भइदियो भने समितिमा नि गएको छ, मन्त्रालयमा नि गएको छ, प्रधानमन्त्रीका नि गएको छ, सबै ठाउँ गएको छ, अनि अहिले भएन भनेको छ।
सांसद अर्यालले बजारमा आम उपभोक्तामाथि ठगी गर्ने काम चाडबाडका बेला बढी हुने भएकाले त्यसमा पनि सरकारले कडा निगरानी राख्नुपर्ने बताउनु भएको छ। सरकारको बजार अनुगमन र नियमन कमजोर भएको उपभोक्ता अधिकार कर्मीहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सिंहदरबारमा बसेको बैठकमा उपभोक्ता कर्मीहरूले सो कुरा बताउनु भएको हो। उहाँहरूले सरकारले बजार अनुगमन नियमन कमजोर हुँदा उपभोक्ताहरू मूल्यवृद्धिको मारमा परेको बताएका छन्। सो बैठकमा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले समग्र बजारमा हरेक वस्तुको 30% सम्म मूल्यवृद्धि भएको बताउनु भएको छ। उहाँले बजारमा मूल्यवृद्धिको कारण उपभोक्ता मारमा पर्दा समेत राज्यको बजार अनुगमन तथा नियमन कमजोर रहेको बताउनु भएको छ। अध्यक्ष महर्जनले चाडपर्वको समयमा बिचौलियाहरूले वस्तु अभाव भन्दै सङ्कटलाई अवसरको रूपमा लिएर उपभोक्ताहरूलाई ठगी गर्ने काम गर्ने गरेको बताउनु भएको छ। अध्यक्ष महर्जनले सरकारले चाडपर्वको लागि दैनिक उपभोग्य वस्तुको अभाव हुन दिन नहुने बताउनु भएको छ।
आउने नै क्यारे, हामीले पनि थाहा छ। मैले के भन्न चाहेँ भने अब त कमसेकम मान्यज्यू, मैले यति भनिसकेपछि हाम्रो पीडा होइन, तपाईँहरूको पीडा समेत हामीले बोलिरहेको छौँ। अब हाम्रो पीडामा तपाईँहरूले साथ दिनुहोला। कम्तीमा यो दसैँको लागि, तिहारको लागि, यो चाडको लागि, यो छठको लागि, यो उसको लागि, हाम्रो ईदको लागि एउटा काम हामी गरौँ।
उहाँले सरकारले शून्य भन्सार मूल्यमा चिनी र चामल ल्याउने वातावरण मिलाउनु पर्ने बताउनुभयो। उहाँले मूल्य भन्सारमा चिनी ल्याउन सके चाडपर्वमा उपभोक्ताहरूले सहुलियत रूपमा उपभोग गर्न पाउने वातावरण भएको छ। यसैगरी सोही बैठकमा उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिनाले सरकारको बजार अनुगमन कमजोर भएको बताउनुभयो। उहाँले बजार अनुगमनका लागि सरकारका विभिन्न निकायहरूलाई सरकारले आवश्यक स्रोत साधन उपलब्ध गराउन सक्नुपर्ने बताउनुभयो। चाडपर्वहरू नजिक आउन लागेको भन्दै बिचौलियाहरूले सङ्कटलाई अवसरको रूपमा लिने गरेको उहाँले बताउनुभयो।
स्वच्छ बजारको एउटा टुल्स भनेकै स्वच्छ बजारको टुल्स भनेको अनुगमन र नियमन हो। हाम्रो अनुगमन र नियमन कमजोर छ। किन कमजोर भयो भन्नाले भने बजार अनुगमन नियमन उपभोक्ताको लागि राजनीतिक प्रतिबद्धता छैन, कसैको पनि छैन। कङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टीहरूको चाहिँ स्वच्छ बजार र प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त नेपालको संविधानले प्रतिबद्ध गरेको मौलिक अधिकारलाई स्थापित गर्नको निमित्त हामी कहीँ पनि अक्षेप गर्दैनौँ भनेर कुनै पनि पार्टीले यो पोलिटिकल कमिटमेन्ट छैन। त्यस कारणले सबै मान्यज्यूहरूले के हो भन्दा बजारमा अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण गर्ने, कार्टेलिङ गर्ने, कालोबजारी गर्ने, जम्माखोरी गर्ने, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्नेलाई हामी कसैबाट पनि रोकटोक हुँदैन भनेर नियमन गर्ने निकायहरू, विशेष गरी तत्त्व निकायहरू छन्। आजको दिनमा सङ्घीय रूपमा चाहिँ खाद्य प्रविधि गुणस्तर विभाग, गुणस्तर नापतोल विभाग, औषधि व्यवस्था, कृषि, पशु, वाणिज्य लगायत निकायहरूलाई आवश्यक मात्रामा नीति, नियम, स्रोत साधन, जनशक्ति सम्पन्न बनाउन लाग्नु पर्यो।
सो बैठकमा राज्यका संयन्त्रहरूसँग बजार अनुगमनका लागि जनशक्ति र आवश्यक प्रविधि समेत नभएको भन्दै सरकारले सबैभन्दा पहिला तिनै तहमा जनशक्ति र प्रविधि व्यवस्थापन गर्न आवश्यक रहेको ध्यान आकर्षण गराइएको छ। उनीहरूले चाडपर्व नजिकिएसँगै बजार अनुगमनका कुरा चल्ने तर प्रभावकारी नहुने गरेको बताएका छन्। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाका मजदुरलाई खोलाले बगाएको छ। अरुण तेस्रो जलविद्युत गृहस्थल चिचिला गाउँपालिका 3 पुखुवामा कार्यरत मजदुर खाँदबारी नगरपालिका 4 सेकाहाका अन्दाजी 45 वर्षीय गंगा बहादुर गुरुङ बेपत्ता भएको प्रहरीले जनाएको छ। आज बिहान 7:30 बजे गुरुङलाई कालुवा खोला तर्ने क्रममा बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। अरुण तेस्रोको विद्युत गृहस्थल पुखुवादेखि बिदामा घर फर्कँदै गरेका गुरुङ खोला तर्ने क्रममा काबुवाले बगाउँदा बेपत्ता भएका हुन्। बेपत्ता भएका गुरुङको नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले खोजी गरिरहेको प्रहरी निरीक्षक श्रेष्ठले बताउनु भएको छ। अरुण तेस्रो विद्युत आयोजनामा नेपाली र भारतीय सहित 3000 बढी मजदुर कार्यरत रहेका छन्। अब अर्थ समाचार। नेपाल उद्योग महासंघले नेपाल सरकारको सहयोगमा नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण भदौ 27 र 28 गते काठमाडौँमा गर्ने भएको छ। परिसंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो जानकारी दिएको हो। दिगो पूर्वाधार मार्फत देशको समग्र पूर्वाधार विकास गर्ने उद्देश्यले नेपाल पूर्वाधार सम्मेलन गर्दै आएको छ। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले पूर्वाधार समिट 2081 को मुख्य उद्देश्य रणनीतिक लगानी मार्फत दिगो विकास गर्ने रहेको बताउनु भएको छ। उहाँले समृद्ध अर्थतन्त्रको आधार पूर्वाधार विकास भएको भन्दै विकसित मुलुक पूर्वाधारको विकासबाट भएको उल्लेख गर्नुभयो। अध्यक्ष अग्रवालले नेपालले पनि दिगो पूर्वाधार विकासमा ध्यान दिनुपर्ने भन्दै मुलुकको लागि पूर्वाधार विकास अपरिहार्य रहेको बताउनुभयो। उहाँले दिगो विकासको लक्ष्य हासिल गर्न 2030 सम्म 20 खर्ब लगानी आवश्यक रहेको राष्ट्रिय योजनाको प्रतिवेदनमा उल्लेख रहेको बताउनुभयो।
सकेका छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसङ्घ आयोजक एवं लगानी बोर्डको कार्यालय र YCNC सह आयोजक रही नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण 2081 भदौ 27 र 28 गते सेप्टेम्बर 12 र 13 2024मा काठमाडौँमा आयोजना हुन गइरहेको आइडी नेपाल इन्फ्रास्ट्रक्चर समिट 2024को थिम रणनीतिक लगानी मार्फत दिगो विकास, Driving Sustainable Development through Strategic Investment रहेको छ।
उहाँले पूर्वाधारमा धेरै लगानी आवश्यक भए पनि स्रोतको अभाव रहेको बताउनुभयो। उहाँले सम्मेलनमा विभिन्न 12 विधागत विषय छलफल हुने बताउनु भएको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तमा प्रहरीको गाडीमा लुटेराहरूले आक्रमण गर्दा 11 प्रहरीको मृत्यु भएको छ। लुटेराहरूको आक्रमणमा परी 7 जना प्रहरी घाइते भएको प्रहरी अधिकारीहरूले बताएका छन्। यस प्रान्तको रहिम यार खान जिल्लाको मचका क्षेत्रमा लुटेराहरूले 20 भन्दा बढी प्रहरी बोकेका दुई प्रहरी भ्यानमा रकेट प्रहार गर्दा उक्त आक्रमण भएको थियो। सो क्षेत्रको चेकपोस्टमा साप्ताहिक ड्युटीबाट फर्किरहेका थिए। सवारी साधन मर्मतका लागि रोकिएका मध्ये एउटा गाडीमा गडबडी हुँदा र प्रहरीहरू रोकिँदा अचानक रकेट आक्रमण भएको थियो, जसमा 11 प्रहरीको घटनास्थलमा मृत्यु भएको थियो भने 7 जना घाइते भएको प्रहरीले जनाएको छ। आक्रमणपछि उद्धार र प्रहरी टोली घटनास्थल पुगेको र घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको छ। अब खेल समाचार। नेपाली खेलकुद पत्रकार मञ्चले स्पोर्ट्स अवार्ड 2080 को पिपल्स चोइसको मनोनयन सार्वजनिक गरेको छ। सो मञ्चको खेलाडी छनौट समितिले पत्रकार सम्मेलन गर्दै यही भदौ 28 गते हुने अवार्डका लागि कबड्डीकी मानमती विष्ट, भलिबलकी कविता भट्ट, रग्बीका श्रीराम श्रेष्ठ, क्रिकेटका गुलसन झा र फुटबलकी प्रीति राई पिपल्स चोइसको मनोनयनमा परेको उल्लेख गरेको छ। खेल क्षेत्रमा पाएको सफलता र लोकप्रियताका आधारमा यस विधामा खेलाडीलाई मनोनयन गर्ने गरिएको मञ्चले जनाएको छ। कबड्डीकी मानमतीले 19औं एसियाली खेलकुदमा नेपाललाई काँस्य पदक जिताउन महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। गएको महिना सम्पन्न काबा महिला भलिबलमा उपविजेता र सन् 2023 को संस्करणमा नेपालले तेस्रो स्थान प्राप्त गर्दा कविता टोलीकी सदस्य हुन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने कार्यक्रममा उत्कृष्ट वर्ष पुरुष खेलाडी, उत्कृष्ट वर्ष महिला खेलाडी, उत्कृष्ट वर्ष प्रशिक्षक, उत्कृष्ट वर्ष युवा खेलाडी, पारा एथलिट सम्मान, special award, life time achievement award, Asian sports journalist award र टिम अफ the year गरी 9वटा विधामा अवार्ड प्रदान गरिने समेत जनाइएको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रधानमन्त्री ओलीद्वारा बस दुर्घटना भएकोमा चिन्ता व्यक्त, ज्यान गुमाएका परिवार तथा भारतका प्रधानमन्त्री मोदीलाई समवेदना प्रकट। गृहमन्त्री लेखक र भारतीय राज्यमन्त्री खडसे बीच भेटवार्ता, छिटो उद्धार गरी नागरिकको ज्यान बचाउन सफल भएको भन्दै राज्यमन्त्रीद्वारा धन्यवाद व्यक्त। जसपा नेपालको 4 महिने अभियान आइतबारदेखि सञ्चालन हुँदै पार्टीका आधारभूत संगठन निर्माण अभियान प्रारम्भ हुने। पाकिस्तानको पन्जाबमा प्रहरीको गाडीमा लुटेराको आक्रमणमा परी 11 सुरक्षाकर्मीको मृत्यु, 7 जना घाइते। र स्पोर्ट्स अवार्डको पिपुल्स चोइस मनोनयन सार्वजनिक, 9वटा विधामा अवार्ड प्रदान गरिने खेलकुद पत्रकार मञ्चद्वारा जानकारी। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।